Okay guys, एकैछिन।
समीर, तपाईँ लाइभ आइरहेको छ, हेर त। मोबाइलबाट युएसको यो प्रदर्शनको प्रोटेस्टको हो र। एकैछिन यहाँ सेन्डै गरेर दिनु। अब आयो होला, हेर ल। हेलो, समिति दुईवटा समिति चाहिँ हेरौँ चाहिँ उता को आएको छ। दुईवटा समिति, एउटा एनआरओ होला, एउटा बाल कि साँडे बगान छ। को को छ त्यहाँ अहिले? मण्डलामा मै छु त्यहाँ। श्रीमानजी ल पठाइराख्नुहोस् ल।
हामीले यति बेला गोली लागेको छ। अब यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ र तीनजनालाई गोली लागिसकेको छ भन्ने जानकारी पाएका छौँ। एकजनालाई खुट्टामा घोडामा चाहिँ गोली लागेको छ र उहाँलाई हस्पिटल पुर्याइएको छ र हामीले यहाँलाई देख्न सक्छौँ। यहाँनिर
मान्छे 8 साललाई गोली लाग्छ, एउटालाई टाउकोमा गोली लाग्छ, एउटाको खुट्टामा गोली लाग्छ, चारजनालाई मेरै आँखा अगाडि मैले गोली लागेको देखेको।
6जना आँखाको अगाडि गोली खाइसके।
के गरेको यो?
अब खुट्टामा गोली लागेको मान्छेलाई त हामीले बोकेर यहाँसम्म ल्याएको हो।
अनि यस्तो एक्सपायर कुराहरू लन्च गर्दा नि हामीले यो चाहिँ किन गर्यौँ भनेर यहाँ हामीले प्रोटेस्ट रेजिस्ट गरिरहेको छन्।
के हो त्यो हामी भनेको पढ्दै गरेको होइन, युवाहरू आएका छौँ होइन, भोलि केही गर्नुपर्छ। यसको हामी स्वास्थ्यमा चाहिँ ठुलो खेलवाड भइरहेछ। भोलि स्वास्थ्य तलमाथि हुँदाखेरि आँखा यदि आँखामा चाहिँ कुनै इन्फेक्सन भएर भोलि गएर पढ्न जान नसक्दाखेरिको स्टुडेन्टको केसहरूमा यो सरकारले के गर्छ? सरकार जिम्मेवारी बन्छ कि बन्दैन? यसको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? किन चाहिँ यो यसमा न त यहाँ कुनै प्रिन्टै छैन क्या, प्रिन्ट आउटै छैन। हेर्नुहोस् न, कुन कम्पनीको कहिले बनेको केही त लेखेको छैन। यो त जनताको स्वास्थ्यमाथि ठुलो खेलवाड भइरहेछ नि। यो सरकारले बुझ्नुपर्ने कि नपर्ने?
अब एक टोलीलाई चाहिँ एउटा टोलीलाई चाहिँ यहाँ नयाँ बानेश्वर चोकबाट यता प्रवेश गर्न दिएको छैन र विशेष गरी त्यो ठाउँ जहाँ चाहिँ संसद भवनको दोस्रो नम्बर गेट हो त्यहाँ मरुभूमि जस्तो बनेको छ। हामीले दृश्य देखाइरहेका छौँ। त्यो टोलीलाई त्यहाँबाट यता प्रहरीले यता आउन दिएको छैन। अश्रु ग्यासहरू प्रहार भइरहेको छ। यति बेला बानेश्वर क्षेत्रको सडक मरुभूमि बनेको छ, हामीले यहाँलाई देखाइरहेका छौँ। र यहाँ लाठीचार्ज पानीको फोहराको गाडी अगाडि बढिसकेको यो दृश्य हामीले देखाइरहेका छौँ। रवि साइडमा बस। पानीको फोहरा यता चाहिँ अलि माहौल माहौल निकै भिड बिथलिएको छ। प्रहरीले लाठीचार्ज गरेको छ, यो दृश्य हामीले देखाइरहेका छौँ। प्रहरीले लाठी हानिरहेको छ। आमामा कसरी हानेको त्यहाँ लाठी चार्ज भएको छ। फेरि गोली हान्ने सुरु गरेको छ प्रहरीले। प्रहरीले पुनः गोली हान्ने सुरु गरेको छ। पुनः गोली हानेको छ प्रहरीले। अश्रु ग्यास प्रहार गरिरहेको छ। भिड निकै यता यता ढुङ्गा हाल्नु, यता आउँदा के छ कि भिड अब यता बस्नु हुँदैन।
ल पुलिसहरू यता आयो, यतै आउँछ ढुङ्गा भागौँ।
यता ढुङ्गा हानिरहेको छ क्या, यता बस्नु हुँदैन, उता जानु, उतै जानु।
हामीलाई गाह्रो भयो अब।
तर ढुङ्गाको यहीँ आउँछ कि फेरि।
गोली हानिरहेको।
ढुङ्गा हान्छ।
हात समातेर हिँडेको दाइ कहाँ छिरे छिरे म कहाँ छिरे।
त्यो के भन्छ अरे फोहोरको गाडी जस्तो लाग्यो। सबै घेरा हो। खासै त्यताबाट यता आउन नदिने अलिक बल गर्नुपर्ने हो। त्यहाँबाट छोडिदिएपछि त यता त माहौल कति ठाउँमा छ यता त कहीँ टेक्ने ठाउँै छैन। आगो लगाइदिनु बेर छैन, त्यही भएर तैनात गरे होला हुन चाहिँ। वरुण जुत्दै कहाँ आगो लाग्यो केही भएर जुत्ता बारुद बेर छैन नि त यार, जुत्ता झुन्के दुई चारजनाले फाल्यो भने पनि होइन।
कहाँ गयो यस्तो त?
रिपोर्टिङ गरिरहनेछौँ। यो सरकार
यहाँको माहौल एकदमै भयावह भइसकेको छ।
हामी
संसद भवनको
निकै नै
शान्त।
यति बेला हामीले यहाँ संसद भवनको अगाडि वानेश्वरबाट यो दृश्य देखाइरहेका छौँ। सडक एकदम मरुभूमि बनेको छ, ढुङ्गा प्रहार भइरहेको छ, आगो लागि भएको छ र हामीले यो दृश्य देखाइरहेका छौँ। ढुङ्गा मुढा प्रहार भएको दृश्य हामीले देखाइरहेका छौँ।
ठुलो सङ्ख्यामा
संसद भवनको पश्चिमी द्वार गेटमा पनि यहाँ जेनजी पुस्ताको आंशिक
अवस्था छ।
पक्कै पनि यो ठुलो
सुमन दाइ जाउँ हामी। सरकारी विभागबाट आउनु भन्नु न। होइन, त्यहीँ हाम्रो अफिसबाट यता आउनु। कहाँ जान लाग्यो? कहाँ बाइक लिएर जानु?